म यात्री बनेर फिरेको छु, गन्तव्यविहीन भएर। यति बेला काठमाडौँको मुटु मानिने सुन्धाराको आकाशे पुलमा आएर यात्रा रोकिएको छ मेरो। भिरेको छु एउटा झोला, हातमा झुन्डाएको छु क्यामेरा। धेरै वर्षदेखि यो स्थान मलाई प्रिय लाग्दै आइरहेको छ। मन बहलाउन यो स्थानलाई एक फन्को नमारी धित नै मर्दैन। एक सिङ्गो नेपाललाई र सिङ्गो नेपाल पढ्ने पाठशाला चाहिँ लाग्छ मलाई यो स्थान। उभिन्छु, टोलाउँछु, दुवै हात टाउकोमा राखी गम खान्छु, नागरिकहरूको दैनिकी पढ्छु, खबर लिन्छु। हरिया पात झैँ सपना फुलेका देखिन्छन्। धरहराको छेब्योमा रहेको आकाशे पुलमा उभिएर नजर घुमाउँदा मन फुरुङ्ग भइदिन्छ। देखिरहेछु जनताका पाइलाहरू लम्किरहेका छन् हतार हतार। ह्युमन ट्राफिक व्यापक देखिन्छ। गन्तव्यका पाइलाहरू ठेल मठेस गर्दैछन्। आफ्ना चट्टाराहरू छन् सबैका। सवारी साधनका ध्वनिले नेपाल खाल्डो गुन्ज्यमान बनेको छ। फुटपाथे व्यापारीहरूका आवाज सुन्धाराभरि सुनिन्छ। मादल बजाउँदै, बटुकाहरू ठटाउँदै, माइकहरू घन्काउँदै सडक पेटीमा भिख माग्नेहरूको कहाली लाग्दो उपन्यास बन्न सक्छ यहाँ। ती मगन्तीहरू, ती अपाङ्गहरू, ती नेत्रविहीनहरूका कथा कहाली लाग्दा छन्। साँच्चै यसको अनुसन्धान गर्न बाँकी नै छ। कुनै पत्रकारले, कुनै नेताले देखेनन् यी नेत्रविहीनहरूलाई, यी भिखारीहरूलाई, यी जीवन टार्नका लागि मादल बजाउनेहरूलाई। चोर फटा, पाकेटमारा अनि लुटेराहरू दौडा दौड छ यहाँ। एउटा सडक बालकले एक युवतीको पर्स नै चोरेछ। चोर चोर भन्दै लखेट्दैछन् उसलाई। बालक लुक्ने प्रयास गर्दैछ। म देख्दैछु बिना चप्पल उसको दौडाइ। बालक हरायो, दौडिनेहरू जिल्ल परे, युवतीहरू फसादमा परेन्। सिङ्गो नेपालको कथा बनेको छ यहाँ। सबैलाई निहाल्ने एकमात्र स्थान यो सुन्धारा। टुँडिखेलको पार्कको सेरोफेरो पनि कम्ती रौनकमय देखिँदैन। बेरोजगारीहरू, जादुगरहरू, हकरहरू, नेतागिरी, दादागिरी, यौन व्यवसायहरू, प्रेम जोडीहरू सबै अटेका छन् यो पार्कमा। दृश्यहरू हेरिरहेको छु, ठिङ्ग उभिएको छु। जुद्ध शमशेरको शालिगले राणाकालीन शासनको सङ्केत गर्छ। मेरो छेब्बेमा एक डालो सुन्तला लिएर बसेकी छिन् एक वृद्ध आमा। आमै, यो सुन्तलाको कति हो? धेरै पर्दैन। भाउ नै नबताई सुन्तला जोखिन्छ। व्यापारमा खप्पिस भइसकेकी छिन् आमा। 1 किलो सुन्तला लिन्छु। सुन्तला टोक्दै आमासँग गफिन्छु। घर धारदिङ रे, 15 वर्ष बित्यो रे यो स्थानमा सुन्तला बेच्न थालेको। अपरिचितसँग गफको साइनो लगाउने मेरो पुरानो आदत नै हो। एक्कासी पुल हल्लियो। म पुलको दायाँ र बायाँ गर्दै ठोक्किएँ। आमै डालो च्यापेर बुर्लुक्क उफ्रनु भएको थियो, तल पुगिसक्नु भएको छ। हल्लिने क्रम रोकिएन। पुल किन हल्लियो कसैलाई थाहा छैन, तर हल्लिँदैछ। म आत्तिएँ। भुइँचालो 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 भन्दै काठमाडौँका बासिन्दाहरू भागाभाग गर्न थाले। पुलबाट मान्छेहरू खसे, गाडीहरू रोकिए। कटक कटक आवाज आयो। धरहरा धरहरा भन्ने आवाज मेरो कानमा ठोकियो। पुलुक्क हेरेँ धरहराको टुप्पोमा, तर टुप्पो झरिसकेछ। मेरो आँखाका सामुन्ने नेपालको ऐतिहासिक धरहरा गर्ल्याम गुर्लुम्म ढल्न सुरु गर्यो। धरहरा चढिरहेका, धरहराको फेदमा रमाइरहेका, सेल्फी हानिरहेका युवा युवतीहरू अङ्गमाल गरेर युवा युवती चुम्बन गर्दै थिए धरहराको फेदमा। आपतकालीन सन्नाटा र भयावह अवस्थाको सिर्जना भयो। ती सबै कता बिलाए, कता गए, अन्धाधुन्न बन्यो। नौतले धरहरा अब इतिहासको पन्नामा मात्रै सीमित बन्न पुग्यो। 2072 सालमा आएको भुइँचालोले सत्यानाश नै बनायो। झन्डै 5 मिनटमा जमिन हल्लिन छोड्यो। मानिसहरू दौडँदा दौडँदै कता गए कता गए। मानिसहरू दौडँदै पुलबाट हाम फाल्दै थिए। जताततै सन्तास र सन्नाटा अनि रुवाई नै रुवाई देखियो नेपाल खाल्डोमा। भिडहरूसँग भाग्दै माग्दै हुलमा मिसिएँ म अनि खुल्ला ठाउँमा विश्राम लिएँ। प्रकृति हामीदेखि आज किन यसरी रिसाएको होला? एक पलमै यति ठुलो सन्नाटा, एक भयानक सपनाबाट बिउजे जस्तो। सपना हो कि विपना छुट्याउन गाह्रो भयो। आपद विपद र हाहाकार मच्चियो क्षणभरमै। आसपासका केही पुराना घरहरू पनि लडेका देखिन्थे। हुलमा सुन्तलाको डालो च्यापेर डाँको छोड्दै रोइरहेकी थिइन् उही डालोवाली वृद्ध। झन्डै 5 मिनट पहिले हाँस्दै मसँग गफिएकी थिइन्। सेता दाँत देखाएर बच्चालाई डेरामा छोडेर सुन्तला बेच्न आएकी रे। 3 वर्षको छोरीको अवस्थाबारे उनी अनभिज्ञ थिइन्। जमिन हल्लिरहेको थियो। पुराना घरहरू लडेका लडै छन्। लौ न मेरो बच्चालाई के भयो होला? पहिला नै हामी बस्ने घर चर्किएको थियो, अहिले त्यो चर्किएको घर कसरी बच्यो होला र हार गुहार गर्दै थिइन्।
मलाई डेरामा पुर्याइदिनुहोस् भन्दै अत्तालिरहेकी थिइन्। स्थिति तनावग्रस्त भएकोले उद्धार गर्न सकिने अवस्था देखिएन। सबै दैवको हातमा छ भनेर सान्त्वना दिएँ। फेरि जमिन हल्लियो, लौ न लौ न, फेरि आयो, फेरि काम्न थाल्यो धरती। उतै नै खेर हुन्डरी पनि चल्यो बेसरी। फुटपाथमा कपडाहरू छ्याल्ल ब्याल्ल भएका थिए। अन्धा अपाङ्गहरू लर्खर्दै गरेको दृश्य कम्ती हृदय विदारक थिएन। अर्को जस्तो भाग्न सक्दैन मेरो मन। त्यही हृदय विदारक दृश्यलाई म हेर्दै थिएँ। झन्डै एक घन्टा अगाडि धरहरा पुरै आउने गरी लिएको तस्बिर हेरेँ, सुमसुमाएँ, मन बेचैन भयो। भाग्दै गर्दा खुट्टा अलिकति चोट लागेछ खुट्टामा मेरो, जसको दुखाइ भर्खर थाहा पाएँ म। यो दुनियाँको सृष्टि अपरम्पार छ, जसले बनाउँछ उसैले विनाश गर्छ। एकैछिन अगाडिको यो सुन्धारामा देखिएको रमिता निमेषभरमै व्यापारी छिचिर मिचिर गर्दै थिए। कस्तो कस्तो अवस्था, आपद विपद र भिडहरूलाई छिचोल्दै म वासस्थान पुगेँ किर्तिपुर। पुराना घरहरूको अखाडा भएको ठाउँ हो किर्तिपुर। म बस्ने घर पनि बाँकी रहेनछ। घरबेटी बाजे घाइते भएछन्। उनको कान्छो छोरा आशिष ठहरै भएछन्। क्रिकेट म्याच हेर्दै थियो रे, क्रिकेटको जोसमा बाहिर निस्कनै भ्याएनछ। उसँग क्रिकेट हेरिरहेका सुमनले सुनाए। मैले भुइँचालो आयो भन्दा पनि उसले मानेन। म हाम फालेँ र म बचेँ। भाडामा बस्नेहरू सबै घाइते भएका थिए। सिङ्गो घरका किरायादारहरू सबै खुल्ला आकाशमुनि छरिएका रहेछन्, रन्थनिँदै रहेछन्। सपना हो कि विपना पत्याउनै गाह्रो। अब कसरी बिताउने होला रात? टेलिफोनका लाइनहरू ध्वस्त भएकाले घरमा सम्पर्क हुन सकिरहेको छैन। उता घरमा चिन्ता छ, यता बासको चिन्ता छ। सर सामान सबै पुरिएका छन्। मेरो डेराको छिमेकी अनुप पनि त्यही भिडमा आत्तिरहेको देखेँ। अनुप सिन्धुपाल्चोक तारामाराङबाट एक वर्ष अगाडि एसएलसी उत्तीर्ण गरी काठमाडौँ आएका थिए। क्याम्पस पढ्न भनी राजधानी, तर पढ्नतिर मन गएन उसको। बेला बेलामा मेरो कोठामा आउँथे र बिलोना पोख्थे। बस्नै मन लाग्दैन यो देशमा। विदेश जाने चक्करमा थिए उनी। भिसा झरिसकेको थियो। उड्नका लागि रुपियाँको जोहो गर्दै थिए। पासपोर्ट र विदेश जानका लागि तयार पारिएका केही सामान सबै पुरिएपछि रन्थन्नुसम्म रन्थनिए अनुप। अर्को डेरावाला छिमेकी धादिङका सबिन बेहोस अवस्थामा ढलेका थिए। हिजो राति मात्रै उनीसँग बातचित भएको थियो मेरो। उनी कसरी बेहोस भएका होलान्, मैले भिडमा प्रश्न गरेँ। धादिङ घर ढल्यो रे, एकजना पनि बचेनन् रे। यही खबर पाएपछि, आफ्नो पुर्ख्यौली घर ढलेको थाहा पाएपछि उनी बेहोस भएका रहेछन्। तल्लो फ्लोरमा बस्ने भाउजू पनि लडिरहनु भएको थियो। ओहो, सबिन त विवाहको तयारीमा पो थिए। हिजो राति मात्रै उनले मलाई विवाहको लागि छापिएको कार्ड थम्याएका थिए। विवाहको खुसीले उनी चम्किएका थिए। अब परिवारसँगै सबै सखा भइसकेपछि विवाहको के अर्थ रह्यो र सबैलाई मैले बिउझाउने कोसिस गरेँ, तर अह, सबिन बिउजिएन। किरायादारहरू सबैका आफ्नो कथा छन्, सबै मलाई सुनाउँदै थिए। म पत्रकार समाचार छाप्ला, केही सहयोग पाइएला भनेर उनीहरू सुनाइरहेका थिए निरन्तर रूपमा। घरको अवस्थाबारे अहिलेसम्म जानकारी लिन पाएको छैन। काठमाडौँमा मेरा सबै सामान पुरिएका छन्, बस्ने ठाउँ छैन, अब जाने कहाँ? काठमाडौँका ढलान घरहरू त भत्किए भत्किए, हाम्रो गाउँको माटोको अग्लो घर त्यो बच्ने आशा मरिसकेको थियो मेरो। बुबा आमा आफन्तजन परिवार जाति नै होलान्, भगवानसँग प्रार्थना गर्नु सिवाय अरू विकल्प केही थिएन। म भक्कान्ने रहेँ रातभरि। आँसु र चिसोको सम्मिश्रणले आँखा डम्म भरिएर आए। फोन लाग्यो, फोन लाग्यो, सबैलाई सुनाएँ मैले। सबै आए मेरो वरिपरि। हेलो बाबु, उताबाट अत्तालिएको स्वर आयो। हजुर कस्तो छ? हामी बल्ल बल्ल ज्यान बचायौँ। घर गर्ल्याम गुर्लुममा ढल्यो, छिमेकीहरू बेखबर छन्। वारिपारीतिर छारोले केही देखिँदैन। छिमेकीहरूका घर पनि सबै ढले एकैसाथ, गाई भैँसी केही बचेनन्। त आफ्नो ज्यान जोगा, हामी यता जसरी भए पनि बाँच्ने प्रयास गर्छौँ। सामान छोड, ज्यान बचेछ, यही राम्रो, मैले भने। कुराकानी टुङ्गिन नपाउँदै फोन काटियो। मेरो मन पनि काटियो कटकट। परिवार सकुशल रहेकोमा खुसी भयो मेरो मन। अर्कोतिर पुर्ख्यौली घरले हामीलाई छाडेकोमा मन भाँचियो। एउटा घर जहाँ मैले पहिलोपल्ट सास फेरेको थिएँ, बाल्यकाल बिताएको थिएँ, नामो निशानै रहेन रे अब। दिन, घन्टा, मिनट, सेकेन्डका पलहरू जोडेका थिए त्यो घरमा, जो मबाट छिन्निसकेको थियो सधैँका लागि। मलाई राम्रोसँग हेक्का छ त्यो भत्किएको घरको, धेरै ऋणमा डुबेर ठड्डिएको त्यो घरसँग धेरै सम्झनाहरू गाँसिएका छन्। सिकर्मी डकर्मीहरूसँग खुब सघाउँथेँ म र त्यो घर बनाउनमा मेरो पनि ठुलो योगदान थियो। नयाँ घर बन्ने भयो भनेर खुसीले भुइँमा खुट्टो थिएन मेरो।
घर सम्पन्न भएको दिन बुबाले डाँडोमा गएर घरलाई निहाल्नु भएको थियो एक टकले, अनि तुरुक्क खुसीका आँसु खसाल्नु भएको थियो। ती खुसीका आँसुलाई दैवले अलिकति पनि ख्याल राखेन अनि गर्ल्याङ गुर्लुममा ढालिदियो हाम्रो त्यो पुर्ख्यौली घरलाई। फटाफट भूकम्पका समाचारहरू आए। केही दिनसम्म म नेपाल खाल्डोमा रहेर भूकम्पसँग जुधिरहेँ, जमिनसँग हल्लिरहेँ, आसपासका खबरहरू लिइरहेँ। 22,000 भन्दा बढीको ज्यान लियो यो भूकम्पले। 3 लाख परिवारलाई पाल मुनिको बास बनाइदिएको छ। दैनिक रूपमा जमिन हल्लिन थालिरहेको छ। मानौ हामी अब भूकम्प बुइद भइसक्यौँ। हल्लिरहेको जुन जमिन छ हल्ली हल्ली अनुसारको रेक्टर भन्न थाल्यौँ हामी अन्दाजमै। धेरै भूकम्प पीडितका कथा लेखेँ मैले, उनीहरूका दुःखसँग साक्षात्कार गरेँ मैले। इतिहासको पन्नामा कोरियो यो भूकम्पको कथा, भूकम्पसँग जुझ्नेहरूको कथा, भूकम्पबाट पीडित हुनेहरूको कथा। काभ्रे, धादिङ, सिन्धुपाल्चोक आदि स्थानहरूको भूकम्पहरू दिनदिनै आइरहे समाचारहरू। एकै घरमा सिङ्गो परिवारको अन्त्य भएको, गाउँमा एउटै घर बाँकी नरहेको, घाँस बाँस र कपासको अभावले बोक बोकै छटपट्टि रहेका आदि इत्यादि पत्र पत्रिकामा मुख्य समाचारहरू आइरहे केही दिनसम्म। लत्ताकपडा सबै पुरिएकाले हरिबिजोग भएको छ जनजीवन। राजधानीवासीहरू त्रिपालमुनिको बासमा छन् यति बेला। उनीहरूको भोक अत्यास लाग्दो छ। म पनि त्यही त्रिपालमुनि बाँचेको छु। धेरैका परिवारहरू मिसिएका छन्, बाल बच्चाहरू छन्, घरबेटी बाजे पनि त्रिपालमुनि नै बसिरहेका छन्। चिसो रात, भूकम्प पीडितहरू आफ्नै धुनमा छन्। केही परिवारसँग फोनमा खबर लिँदैछन्, कोही एकोहोरो घुरिरहेका छन्, रोइरहेका छन्। बालबच्चाहरूको रुवाई गुन्ज्यमान छ। यो अत्यास लाग्दो दृश्यहरूसँग मेरो मन भारी भइरहेको छ। के भो बाबु, के सोचिरहेको? पछाडिबाट एक वृद्धले मेरो पिठ्यु मुसारे। घरको याद आयो बाजे, जान पनि सकिनँ, मैले भने। सबै दैवको हातमा छ बाबु, प्रार्थना गर्नु, सबै ठिक हुन्छ, बाजेले ढाडस दिए। अनि तपाईँहरूको घर? मैले सोधेँ। सिन्धुपाल्चोक। म कामले आफन्तलाई भेट्न आएको थिएँ। यस्तो हविगत भयो, घर भत्किएर छोरा बुहारी पुरिएर सबै सहनु पर्ने यो जीवनमा। सिमसिमे पानीले दुखेको घाउमा नुन छर्कियो। त्रिपालमुनिका जनताहरूलाई हाहाकार मच्चाइदियो। दुःख थोपर्नुको पनि सीमा हुन्छ नि। वासस्थान तहस नहस भए, आफन्तजनहरूले धरतीबाट बिदा लिए, खानेकुरा सबै पुरिए, लत्ता कपडाहरू सबै माटोमुनि बिलाए। खुल्ला आकाशमुनि एउटा पालको सहारामा बाँच्ने कोसिस गरिरहेकाहरूलाई सिमसिमे पानीले धुरु धुरु रुवाइरहेको छ। कमाउनु कमायो जुन कम्पनलाई रेक्टर स्केलमा नाप्न सकिँदैन। यी सबै दृश्यहरूलाई पढ्दै जाँदा मलाई शरीरमा होइन आत्मामा छटपट्टि भएर आयो। मभन्दा अलि पर एक परिवारको झुन्ड देखिन्छ। सबैजना रोइरहेका मात्रै छन्। एउटा बच्चा लडेको छ इन्तु न चिन्तुसँग। के भयो, के भएर रुनुभएको? मैले सोधेँ। बाबु, मेरो बच्चा बेहोस भयो, के गर्ने होला? बच्चातिर देखाउँदै उछिटिएका दाँत देखाएर महिला बोलिन्, भोक अनि जाडोले बच्चा बेहोस भएर ढलेछ। यो मध्यरातमा त्यो बालकलाई उद्धार गर्न केही विकल्प देखिनँ मैले। हावा, पानी अनि भूकम्प सबै एकै ठाउँमा आइरहेको छ नेपाल खाल्डोमा। त्रिपाल मुनिका अन्य छिमेकीहरू मौन थिए। उनलाई बचाउने कोसिससम्म भएन। म बालकको छेउमा गएर बसेँ। उसको नाडी छामे, नाडीमा धड्कन थियो। हस्पिटल लान पाए हुन्थ्यो, तर कसरी? हस्पिटल सबै बन्द छन्। भूकम्पको त्रासले डाक्टरहरू आफ्नो गृह जिल्ला फर्किरहेका छन्। एम्बुलेन्सहरू पनि केही छैनन्, सबै थन्किएका छन्। एम्बुलेन्सहरू भए पनि ड्राइभरहरू कोही छैनन्। म बालकलाई एकटकले हेरिरहेको थिएँ। उसको कपाल मुसार्दै थिएँ। बाबु उठ भनेर उनलाई बिउझाउने प्रयत्न गर्दै थिएँ। केही छिनमा बालकको आँखा फुस्रो भयो। लामो सास फेऱ्यो उसले। परिवार अत्तालियो। छोरा छोरा भनेर चिच्याए। बालकले टाढा टाढा हेर्दै थियो अनि आँखा चिम्लियो, कहिले नहेर्ने गरी। राम राम भन्दै सबै आए वरिपरि अनि सहानुभूति दर्शाए। मेरा आँखा अनायासै रसाए। बालकको सहानुभूतिले खिचिरह्यो। आँखा अनिदा रहे रातभरि।
भुमरी उपन्यासको भाग 3 यतिन्जेलसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन व्यक्त गर्दै, यदि यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगार, श्रम, भन्सार र प्रवासी नेपालीहरूलाई उपयुक्त हुने भिडियो लिएर हामी सधैँ यो च्यानलमा उपस्थित हुने गर्छौँ। आजको कार्यक्रमबाट म बसन्त नेपाल यहाँहरूमाझ बिदा चाहन्छु। जय नेपाल।